स्वागत छ हाम्रो युट्युब च्यानलमा। नमस्ते everyone, welcome back to my channel। आज म काठमाडौँको एकदम रमाइलो डेस्टिनेसन एक्सप्लोर गर्न आएको छु, जुन चाहिँ फार्पिङ रहेको छ। काठमाडौँ सिटी जति क्राउडेड लाग्छ, फार्पिङमा एकदम पिस छ। सिटीको टेन्सनबाट एक दिन सर्ट एस्केपको लागि पर्फेक्ट स्पोट छ। फार्पिङ काठमाडौँको साउथ एन्ड पार्टमा रहेको छ। रफली 19 किलोमिटरको डिस्टान्समा। यहाँ पुग्न करिब एक घन्टा लाग्छन्। इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि तपाईँको यो फार्पिङ डेस्टिनेसनलाई मिनी तिबेत भनेर पनि चिनिन्छ, किनकि यहाँ बौद्धिस्ट मोनास्ट्रिज धेरै छन्, तर हिन्दू टेम्पल पनि छ, जसले यहाँको रिलिजियस हार्मोनी एकदम युनिक बनाउँछन्। फार्पिङको मेजर एट्र्याक्सनको कुरा गर्नुपर्दा दक्षिणकाली नजिकैमा रहेको छ र सबैभन्दा फेमस स्पोट छन्। दक्षिणकाली टेम्पल यस्तो टेम्पल हो, जुन टेम्पलमा जहाँ मङ्गलबार र शनिबारको दिन हजारौँ डेभोटिजहरू दर्शन गर्नको लागि आउनुहुन्छ। र यहाँको अर्को एट्र्याक्सन भन्दाखेरि तपाईँको ब्युटिफुल मोनास्ट्रिजहरू छ र यता नजिकमै रहेको एउटा हाइड्रो पावर प्लान्ट पनि छ। योसँग एक हिस्टोरिकल फ्याक्ट पनि जोडिन्छ। नेपालको सबैभन्दा पहिलो हाइड्रो पावर प्लान्ट 1911मा फार्पिङमै सुरु भएको हो। अब त हेरिटेज साइटको रूपमा कन्जर्भ गरेको छ। र अर्को एट्र्याक्सनको कुरा गर्नुपर्दा यहाँ फार्पिङमा आउँदाखेरि तपाईँ नेचरको आनन्द लिनुको साथसाथै हाइकिङहरूमा पनि इन्भल्भ हुन सक्नुहुन्छ। यहाँ खासमा नेचर लभरहरूको लागि हाइकिङ अप्सन पनि छ। स्पोर्ट हाइकिङ रुट छ, जहाँबाट काठमाडौँ भ्यालीको बबाल भ्यू देख्न सक्नुहुन्छ। यहाँको वातावरण र ग्रिन हिल्स र फ्रेस इन्भाइरोमेन्टले हाइकिङलाई एकदम रमाइलो बनाउँछ। सो ओभरअल फार्पिङमा रिलिजियस हार्मोनी स्ट्रक्चर र हिस्टोरी, कल्चर अनि नेचर सबै एक्सपिरियन्स एकै ठाउँमा पाउन सक्नुहुन्छ। सो यो ठाउँ चाहिँ एकचोटि अवश्य नै आउनुहोला र आफ्नो साथीहरूलाई पनि लिएर आउनुहोला। यहाँ काठमाडौँ भ्यालीको क्राउडहरूलाई छोडेर आफ्नो दिनचर्याबाट शनिबार भए पनि यहाँ आएर आत्मसुकुनको अनुभूति गर्न सक्नुहुन्छ। साथै फोटो भिडियोहरू खिच्नको लागि पनि यो डेस्टिनेसन बेस्ट बन्न जान्छ, किनभने यहाँको नेचुरल कलरले गर्दाखेरि भिडियोहरू, फोटोहरू पनि एकदम राम्रो आउँछ। सो टिकटकहरू पनि बनाउनको लागि यो एकदम बेस्ट लोकेसन छ र बेस्ट डेस्टिनेसन भएको कारणले तपाईँहरू आउनु नै पर्ने हुन्छ। सो तपाईँहरू आफ्नो फ्यामिलीसँग पनि आउन सक्नुहुन्छ, साथीभाइ, इष्टमित्र सबैसँग आउन सक्नुहुन्छ। सो एकचोटि यो ठाउँ अवश्य नै भिजिट गर्नुहोला। ओभरअल यो ठाउँ चाहिँ एकदम मलाई राम्रो लाग्यो। सो गाइज, यो थियो हाम्रो फार्पिङ ट्रिप। काठमाडौँ सिटीको नजिक हुँदा पनि यहाँ पिस, स्पिरिचुअल र नेचुरल ब्युटी सबै पाउनुहुन्छ। एक दिनमा एक्सप्लोर गर्न मिल्छ, तर यो फार्पिङ डेस्टिनेसनको इनर्जी त लाइफ टाइमसम्म याद रहन्छन्। अब सिटीको क्राउड र टेन्सनबाट सर्ट ब्रेक चाहियो भने Pharping is the perfect destination। For supporting my channel, don't forget like, comment, subscribe। Thanks for watching my video, guys।